यिनीहरू यहाँ हेर्नुहोस् है पानी। अब यहाँ हाम्रो अरुण चामलिङ ब्लगले चाहिँ पानी बाँड्नु हुने रे ट्राफिक सरलाई। ल सरहरूलाई चाहिँ पानी प्रोभाइड गरिरहेछ है।
खुसी लाग्यो होइन।
धेरै निसाई हुनु छोडिदिनु। दादाले चाहिँ मोमो खान थाल्नु हुँदैछ। अनि काठमाडौँ सहर यस्तो छ, हेर्दा लाग्छ यत्रो गराउने। दाइ र भाउजू चाहिँ बोल्नु हुँदो रहेछ है। अनि आज दाइको रिक्वेस्ट मैले नि भ्लग हाल्दै हो क्या। ल दुईजना my dear मान्छेहरू मेरो भ्लगमा फेरि हाजिर हुनुभयो एकदमै।
हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. अनि आज भने म चाहिँ स्वयम्भूसम्मको यात्रा गर्दैछु। अनि अरुण दाईसँग घुमेर आएँ त उहाँको च्यानलमा देख्नुभयो होला मलाई होइन। अब चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो म के गर्दैछु भनेर। अनि आज अरुण दाईसँग लास्ट मिटअप पनि, अनि दाई पनि गाउँ जानुहुन्छ होला साथीहरू। त्यही हो, अब हिजो पनि दाईसँगै थिएँ होइन, आज लास्ट हो, भोलिदेखि मेरो पनि ड्युटी सुरु छ। सो साथीहरू स्टे ट्युन, अब एकैचोटि मोटो भ्लगमा भेटौँ है त।
साथीहरू अब भने जाउँ है, फेरि बालाजी माछा पोखरीसँग पुग्नुपर्ने हुन्छ। अनि म चाहिँ अब अरुण दाईलाई एकछिन जान्छु, अरुण दाईसँग भेट्छु। आज लास्ट भाइ भेटौँ कि भेटौँ भन्ने उहाँले कुरा गर्नु भएर म चाहिँ अब अरुण दाईनिर जाँदैछु है साथीहरू। अरू त खासै के भन्ने, त्यस्तो बोल्नु त अब ठिक ठिकै हो। साइकल कस्तो बेग मारेर आएको। त्यही हो, म जस आज भ्लग बनाउने मुडमा पनि थिएन, दाइले बनाउन त भन्नुभयो नि, यसो बनाइदिउँ भनेर। अन्त सो यो मेरो दिदीको पसलमा चाहिँ मैले चाबी छोडेँ है साथीहरू। अब भनेपछि साथीहरू एकदमै मेरो यात्रा चाहिँ दामी पारामा जानेछ होइन। अनि त्यही होप आज जस पानी नपरोस्, रेनकोट त बोकिरहेको छ, फेरि बिच बाटोमा पानी पर्छ भनेर रिस उठ्छ क्या। अनि त्यहाँदेखिको अरुण दाईले मलाई वेट गरिरहनु भएको छ, अरुण दाईको रुमसम्म पुगौँ। दाई पनि सायद 2-3 दिनमा काम बन्यो भने छिटै केटिएम के अरे गाउँ फिर्नुहुन्छ होला है। अनि म पनि भोलिदेखि ड्युटीमा लाग्छु। यताउति आफ्नो कामहरू भ्याउनु पर्ने सबै भ्याएँ, भेटघाट साथीभाइ दाईहरू सबैसँग भेट्ने ओर्ने कामहरू मिलाउँदो मिलाएँ होइन। त्यही हो साथीहरू, जीवनमा सधैँ घुमेर मात्रै पुग्दैन, 2-3 दिन घुमियो जस अरुण दाईसँग राजधानी पनि घुमियो, खोटाङ पनि घुमियो, त्यो एकदमै खुसीको कुरो हो मेरो लागि। र अझै पनि घुम्ने नै छु होइन, अब समय र परिस्थिति हेरेर घुम्नुपर्छ। त्यही भएर अब सिधै हाइवे पक्रियौँ अनि माछा पोखरीको लागि लागौँ। साथीहरू म भनेपछि अब चाहिँ माछा पोखरीको लागि जाँदैछु होइन। सो एकदमै रमाइलो हुँदैछ के जर्नी चाहिँ। अनि यो जर्नीलाई चाहिँ सधैँ रमाइलो नै हुन दिनुपर्छ होइन। त्यही अब यसरी यो जाममा फसेपछि तनाव हुन्छ क्या फेरि यार। अनि अब यो धेरै पछि मोटो भ्लग गरेर हिँडेको होइन, जे होस् रमाइलो चाहिँ छ। अब यो जाममा फसिहालियो साथीहरू, के गर्नु। ल परतिर पुगेपछि भेटौँला है त। सो साथीहरू स्वागत छ तपाईँहरूलाई। म चाहिँ अब अहिले होइन सुकेधारा आइपुग्न आँटेँ। सुकेधाराको अब यो ठाउँहरू आउने बित्तिकै क्यामेरा खोल्नु मन लाग्यो क्या, किनभनेदेखि यो ठाउँतिर धेर कुदियो, सपनाको भनौँ न, सपनाको जागिर खानुलाई, आफूलाई मन परेको जागिर, त्यही भनेको चाहिँ लाहुरे। तपाईँहरू मेरो कपडाहरू पनि देख्नुहुन्छ होला, सैनिक सैनिक पाराको कपडा लाउँछु नि त म होइन, जुत्ताहरू बुटहरू मलाई मनपर्छ होइन। अनि त्यहाँदेखिको मलाई चाहिँ पहिलादेखि भनौँ न लाहुरे हुने सपना क्या, काकाहरूलाई देखेर दाईहरूलाई देखेर होइन, अनि लाहुरे हुने सपना है। अनि ऊ त्यहाँनिर ट्रेनिङ सेन्टर थियो गोर्खा बेस क्याम्प भन्ने, त्यहाँ दाईहरूसँग सिनियर जुनियर साथी दाईहरूसँग मिलेर चाहिँ कोल्याप्स गरिन्थ्यो होइन, कोलाबरेट गरेर रनिङ गरिन्थ्यो, आफ्नो भविष्यको सपनाहरू बुनिन्थ्यो।
योजनाहरू बनाइन्थ्यो, यसरी भर्ती हुने यसरी गर्ने भन्ने कुरोहरू धेरै त्यो मेहनत गरियो, पैसा पनि खर्च गरियो है। अनि त्यतिखेरको चाहिँ एउटा क्या जहिले पनि भन्छु नि त धेरै जसो म होइन साथीभाइहरूसँग भेट्दाखेरि लाउरे फिल्डमा जो असफल हुनुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँसँग भेट्दा जहिले भन्छु क्या म, यस्तो बल आउँथ्यो, यस्तो इनर्जी आउँथ्यो कि जो जत्रोसुकै ठुलो मान्छे जो नाम सिङ्गल सिङ्गल ढाल्छु जस्तो होइन, खानेकुरा छ जहाँ एक्लै खाइसक्छु जस्तो पुरा हुन्छ नि, त्यस्तो एउटा फिल आउने क्या, चट्ट सानो छोटो हेयर स्टाइल होइन, अनि सुज रनिङ किटमा ठ्याक्क बस्यो नि पुरा रेक्रुट सोल्जर जस्तो चाहिँ हुन्छ नि भएको जस्तो होइन, पुरा आफूलाई आफूलाई एकदमै डिसिप्लिन पाउने। हो आज त घाम लागेको नि त है, कहाँ चाहिँ त घाम लागेको, ऊ घाम लागेको पुतलीहरू देखे भने जस्तो हो क्या होइन। ल है साथीहरू अगाडि हेर्नुहोस् है, ल है पुतली, ल हेर्नुहोस् है पुतली, ए बसाइ खतरा छ नि त काठमाडौँमा, यस्तो खालको बसेन भने मान्छे पल्टी झर्छ हौ। खतरा है खतरा खतरा, नाइस बवाल, ल दामी पुतलीहरूलाई खिची। म चाहिँ माछा पोखरी पुग्न नि आँटिसकेँ। सो दर्शकबिनहरू एकदमै रमाइलो हुँदैछ होइन। अब फेरि आज चाहिँ खतरा घाम लागेको, यो भरे फेरि बोप्ला पानी पर्छ मलाई थाहा छ, राति ढुट्टो पानी पर्छ भनेर मलाई पुरै थाहा छ क्या। अनि म चाहिँ माछा पोखरीको छेउछाउ आइपुगिसकेँ होइन। अनि एकदमै खुसीको पल फेरि अरुण दाईसँग भेटेर चाहिँ दाजुभाइ फेरि आज फेरि घुम्न गइँदैछ होइन। अब दिदीले धेर नघुम भनेर हकार्नु त छुट्टी आजसम्म त ठिकै छ, घुमिदिउँ न त, भोलिदेखि त व्यस्त बिजीका बिजी भइन्छ, ड्युटी जा आइजा ड्युटी जा आइजा भइन्छ होइन। बरु त्यो भनेदेखि चाहिँ जति छुट्टी छ यसो एक दुई दिन घुमिदिउँ होइन। घुमडुल गर्नुलाई पनि दुईवटा दिदीहरूलाई खर्च मागिराख्नु पर्दैन, जब गएर जसो तसो जुटाएको छु होइन। त्यही हो, मम्मीलाई पनि अप्ठ्यारो पर्दा दिइराखेको छु होइन, जसो तसो जस आफ्नो लागि नि मम्मीको लागि नि जुटाउनु सकिराखेको छु होइन। त्यही मेरो लागि अब ठिकको कुरो हो। त्यही भएर यसो कहिलेकाहीँ घुम्नु होइन भने बेला 1000-1200 रुपियाँ खर्च गर्नु चाहिँ डर लाग्दैन, किनभनेदेखि महिना मर्छ आउँछ भन्नुहुन्छ त है। अर्को पुतली भेट भयो फेरि। आम्मामा हो, गर्मी बर्खा त छ, गर्मी लागेको घाम लागेकै हो त आज। आम्मामा घामले चाहिँ अनि ढुट्टै बनाइरहेछ त हौ मलाई चाहिँ नि। एट घाम त दह्रो लागेछ यार, घाम लागेछ है, घाम यस्तो खतरा होइन। सो साथीहरू अब यहाँदेखिको चाहिँ दाइहरूको रुम नजिकै छ है, त्यही 5 या 6 मिनटको 4-5 मिनटको बाटो हो। तर यो खोल्सा खोलै खोला र सानो बाटो कुदाउनु चाहिँ लास्ट मजा आउँछ क्या साथीहरू। त्यही भएर चाहिँ म यहाँ एकदम मिठो पारामा कुदाउँदैछु है, अनि बिन्दास कुदाउनु मिल्छ क्या। दामी यो कुन चाहिँ खोला भन्नु थियो त अहिले होइन, खोला चाहिँ चरर सट्ट लगाएर चाहिँ जानु मिल्यो है। अनि त्यहाँदेखिको खोलै खोला यो बाटो खतरा लाग्छ क्या मलाई चाहिँ। अस्ति दाइसँग सुरुमा आउँदा र भेट्दाखेरि नि दाइले लोकेसन दिँदा नि खोलै खोला खोलै खोला भन्नुहुन्थ्यो होइन। यो खोला चाहिँ मलाई एकदमै मनपर्छ, किन भन्दाखेरि जे जस्तो सुकै होस् होइन, खोला नाला त्यति नडुलेको व्यक्ति भए पनि जे मनपर्छ भनौँ न, खोला नाला ऊ छ नि त। एक नम्बर 2 भनेकोदेखि यहाँ शान्त छ क्या, अरुण दाहरू बस्नुभएको ठाउँतिर चाहिँ शान्त वातावरण, शान्त माहौल छ है। अनि त्यहाँदेखि यस्तो यस्तो दामी मजा आउँछ क्या घुम्नु होइन।
अगाडिको युनिकर्नले मलाई पुरै च्यालेन्ज दिइरहेछ, यसलाई त समाइदिइहाल्छु नि हौ। Come on unicorn bro, I'm coming home. है अब यो गुप्तेश्वर धामदेखि चाहिँ भित्र छिर्नुपर्छ। दादाहरूको रुम चाहिँ अब लगभग आइपुग्यो। दाइ भिडियो एडिट गर्नु हुँदै होला है साथीहरू, होइन। अनि यो धान पनि पाक्ने बेला भएछ, हरियाली 2-3 महिनामा त पाक्छ। सो म चाहिँ दाइको रुममा आइपुगेँ। माल दाइ बस्नुहुन्छ, दाइ त गाउँमै बस्ने हो। ल साथीहरू, अब एकैचोटि अरुण दाइसँग भेटौँ है त।
दाइ र भाउजू चाहिँ बोल्नु हुँदो रहेछ है। यहाँ आज दाइको रिक्वेस्ट मैले पनि भ्लग हाल्दै हो क्या।
किन मारेको क्यामेरा?
ल दुईजना my dear मान्छेहरू मेरो भ्लगमा फेरि हाजिर हुनुभयो, एकदमै खुसी लाग्यो है।
हेलो नमस्ते सम्पूर्णमा, म अरुण चामलिङ। चिन्नुहुन्न भने
होइन, यो मेरो भ्लग पनि परिचित अनुहारै हो तपाईँहरू दुईजना। सो
ए यो भाउजूसँग यसो कुरा गर्दैछु।
यहाँ भाउजूसँग एडिट गरिसक्नुभयो?
छैन नि, अहिले भरे गर्नुपर्छ।
ल ल त दर्शकबिन, अब हामी लगभग आफ्नो गन्तव्य तताइहाल्नु पर्नेछ। दादा पनि ड्रेस चेन्ज गर्नुहुन्छ है।
अलिक ढिलो, अलिक पछि अब भेट हुन्छ भनेर हिजो छुटेको थियौँ, चाँडै भेट भइहाल्यो फेरि है।
फेरि रात एक रातले फेरि बिम्झाइ गयो होइन। ल ठिक छ दर्शकबिन, अब दादा चाहिँ उठ्ने रहेछ, मलाई कल गरिहाल्नु भयो, म आएँ।
ए ओ म्याडम
ल है त साथीहरू, ल अब एकैचोटि दादासँग घुम्न जाँदा भेटौँ है त।
500 पैसा हालिदिउँ।
साथीहरू अब चाहिँ यहाँ दादाले चाहिँ मेरो हेलमेटबाट यहाँ चाहिँ पुरा मोटो भ्लग गर्नुहुने अरे होइन। अनि त्यस पछाडि चाहिँ यहाँ हामी दाजुभाइ फेरि वान सेकेन्ड बेला भयौँ है।
गाइज, आज चाहिँ म मोटर भ्लग गर्दैछु।
एकदम है दादाले चाहिँ आज मेरो मोटो भ्लग हान्नुहुने अरे।
यो सी टाइप हो।
हजुर सी टाइप नै हो। हिजो चाहिँ दाजुभाइको अन्तिम भन्ने कुरो थियो, तर आज अन्तिम गऱ्यौँ, भोलिदेखि त मैले ड्युटी जानु नै छ है दर्शकबिन। अनि त्यही भएर अनि आज चाहिँ दादाले तिमी पनि भ्लग हान, तिमी पनि भ्लग गर, धेरै भयो मेरोमा मात्रै कुदिउँ भन्ने कुरो गर्नुभयो होइन। दादासँग ल नि त भनेर गइदियो। ल अब दादाको मोटो भ्लग सेटमा छिर्नुहुन्छ है। अनि दादाको भ्लग पनि इन्जोय गरिदिनु होला, मेरो पनि इन्जोय गरिदिनु। सो दर्शकबिन एकदमै दामी घाम लागिरहेछ है, अनि घुमुङ घुमुङको मौसम छ होइन। त्यही भएर चाहिँ यहाँ बाबाले टिकटक पनि बनाउनुहुन्छ। ल दादा आयो। त दर्शक पनि यहाँ एके अरुण चामलिङ पनि आउँदैछ विकेश राईको भ्लगमा है दर्शकबिन। अब भने चाहिँ हाम्रो गन्तव्यमा अघि बढ्नुपर्ने हुन्छ। अनि एकदमै ह्याप्पी पारामा चाहिँ टिकटक बनाउनु हुँदैछ।
खानु न, लजाउनु भयो भने त अनि भिडियो हेराउनै गाह्रो हुन्छ अन्त। खै हेरिहाल्नु न, हामी पनि एक सरको
उहाँलाई ल त ल, अनि हामी फलो गर्छौँ हजुरलाई। ल कमन, ल हजुरलाई फलो गरिहाल्यो।
के छ नाम, म फलो गर्छु ल।
Let's be a good friend. हजुरलाई जिस्काएको चाहिँ होइन होइन, अब हजुर पनि सामाजिक सञ्जालमा चढ्नु भएपछि हामी पनि साथी भनिदिउँ न त भनेर। धेरै निसाई हुनुभयो,
फलो टिकटकमा हो,
धेरै निसाई हुनुभयो, छोडिदिनु।
कस्तो भोटेनी यस्तो देखिँदो रहेछ। त्यो एउटा टिकटकर भोटेनी छ नि, देख्नु भएको छ?
हजुरको त
त्यस्तै ठ्याक्कै त्यस्तै त्यस्तै रहेछ सेम होइन।
अँ त्यही त बाटो।
भोटेनी देख्नु भएको छ?
ल यसरी भन्नुभयो।
हुँदो रहेछ नि। तर छोरी मान्छे नरहेछ, कस्तो आरामकै छ।
दर्शकबिन अब भने चाहिँ हामी दादासँग जाँदैछौँ स्वयम्भूसम्मको हाम्रो गन्तव्य छ है। सो ट्राफिकलाई चाहिँ पानी डिस्ट्रिब्युट गर्ने भन्नुहुँदैछ यहाँ दाइले। अनि यहाँ दाइको रिक्वेस्टमा चाहिँ आज ट्राफिकलाई पानी पनि बाँडिदिन्छौँ है, गर्मी गर्मी छ दर्शकबिनहरू। ल अब यहाँ चाहिँ ट्राफिकलाई चाहिँ पानी दिने हो एकछिन है, उहाँहरूलाई सम्मान गरेको हो है साथीहरू, त्यस्तो दुःख मान्नु पर्दैन, नराम्रो नमान्नु होला है। ए हो यिनीहरू यहाँ हेर्नुहोस् है पानी। अब यहाँ हाम्रो अरुण चामलिङ ब्लगले चाहिँ पानी बाँड्नु हुने अरे ट्राफिक सरलाई। ल सो अब यता माछा पोखरीको लागि नै दिनुपर्ने हुन्छ होला सुरुमा।
ल त गाइजहरू, अब
ल साथीहरू अब हामी चाहिँ पानी बाँड्नलाई हिँड्यौँ, ट्राफिकलाई दिउँ। एकदमै गर्मी र घाम छ होइन, अनि उहाँहरूलाई एउटा यो सानो हेल्प पनि हो, एप्रिसिएट पनि गरेको हो, हामीले सम्मान पनि गरेको हो। दाइले इच्छा जताइहाल्नु भयो ओके छ नि त भनेर। अनि निकिने हो है साथीहरू। अब होइन जाँदैछौँ हामी, अग्रसर हुँदैछौँ स्वयम्भूको लागि। अनि यहाँ पानी बाँड्ने भन्नुहुँदैछ दादाले, पानी पनि बाँडिदिउँ। सो अघि बढ्दैछौँ, जाउँ जाम जाम। अनि त्यहाँदेखिको आइया दर्शकबिनहरू, म चाहिँ खत्रै पारामा यहाँ आज बसेर जाँदैछु। मेरो पनि भ्लग आउँछ, हेरिदिनु होला। त्योहरू दर्शकबिन एकदम बवाल पारामा दादासँग जाँदैछु। दादा कालो चस्मा ढल्काएर म पनि पुरै हुन्छ नि त्यो भएर जाँदैछु है। अब पछिबाट जाँदैछु उहाँहरू। ल सरहरूलाई चाहिँ पानी प्रोभाइड गरिरहेछ है। एउटाले पुग्छ सर? ल thank you. ल सरहरूले चाहिँ लिनुभयो, thank you sir. हस् सर, एकदमै thank you so much सरहरू सिधा हुनुहुँदो रहेछ है, एप्रिसिएट गर्नुभयो, खुसी लाग्यो होइन। गर्मीमा उहाँहरूसँग नरहेछ। सो फर्स्ट प्रयास नै सफल भएको मानौँ साथीहरू। अनि त्यहाँदेखिको रिसाउनु भएन एकदमै होइन। कोही कोही त रिसाउनुहुन्छ, सहानुभूति गरिस् हामीलाई भनेर यताउति होइन। त्यही पनि यो एकदमै गर्मीमा उहाँहरूलाई हेल्प गरिदिएको हो, हेल्प मात्रै हो है साथीभाइहरू, नराम्रो नसम्झिनु होला। धेरैले भ्युजको लागि भन्छ, त्यस्तो पनि होइन। जीवनमा केही न केही गरेर गर्न सकिन्छ। त्यहाँ एकजना फेरि अर्को पनि एकदमै बसिरहनु भएको रहेछ है।
यो चाहिँ मेरो दोस्रो पानी हो है। म दोस्रो पानी भन्दा भन्दै यहाँ सरसँग
सरहरू यहाँ बसिरहनु भएको रहेछ। नमस्ते सर।
पानी
सर पानी लिनुहोस् हजुर।
भयो ल ठिक छ।
यस्तो गर्मी छ, लिनुभएको हुन्थ्यो नि त।
गर्मी छ भनेर नि।
गर्मी थियो, लिनुभएको भए हुन्थ्यो नि त।
ए
ए हुन्छ हस् सर है।
र उहाँलाई चाहिँ अलिकति लागेको रहेछ।
ल उहाँलाई चाहिँ टन्सिल भएको दर्शकबिन, उहाँलाई चाहिँ टन्सिल भएको रहेछ अनि लिन मान्नु भएन, ठिकै छ।
पानी पनि
जे होस् तिनजना भेटिसक्यौँ, तिनैजनाले पोजिटिभ रेस्पोन्स दिनुभयो, खुसी लाग्यो होइन। कोही कोही त झक्किनुहुन्छ नि त, झक्किनु भएन। जे होस् यो एउटा एकदमै उहाँहरूलाई सिचुएसन देखेर नि हामीले गरिदिएको चिज हो, त्यही भएर जे होस् खुसी लाग्यो। सबै ट्राफिकहरू खराब हुनुहुन्न, उहाँहरूलाई थाहा छ होइन। त्यही भएर चाहिँ नि यो चिज नराम्रो होइन, हामी जनताले हाम्रो सुरक्षाकर्मीलाई दिएको सम्मान भनेर तिनैजनाले चाहिँ बुझिदिनु भयो। यो धेरै ठुलो कुरो हो साथीहरू। दर्शकबिनहरू, यो चाहिँ हामीले उहाँहरूलाई नराम्रो उसले दिएको होइन। जे होस् हामी उहाँहरू हाम्रो रक्षक हो, अनि रक्षकहरूलाई चाहिँ जनताले सम्मान गरेको भनेर बुझिदिनु भयो होइन। त्यो धेरै ठुलो कुरो हाम्रो लागि साथीहरू, त्यस्तै छ होइन। thank you तिनजना सरहरू, ट्राफिक सरहरू होइन। साथीहरू हामी चाहिँ स्वयम्भू आइपुग्यौँ, स्वयम्भू आइपुग्यौँ।
कोही छैन त यार। अब चापाङ्ग्रे मात्रै निषेध भनेको छ भन्नु चाहिँ ट्राफिक पर बसेर चिट काट्यो भने त हुँदैन नि फेरि यसले यार।
दर्शकबिन स्वयम्भूको यात्रा हुँदैछ। अनि दादा चाहिँ मेरो आज राइडर, म चाहिँ आज पिलियन, त्यही भएर जाँदैछौँ है साथीहरू। ल एकदमै रमाइलो। आज दादाले मोटो भ्लग पनि हान्नुभयो होइन, त्यही भएर हो दर्शकबिन।
भाइको यो
यहाँ अब एकदमै पेर्ची गराउने
कसको लागि कसको हेलमेट भन्नेलाई हामी पछाडि मात्र वानली पार्किङ
यो राखेको के अर्थ भयो त त्यसो भए? ल
सुरक्षित तपाईँको बाइक हरायो
अनि हेलमेटहरू पनि सुरक्षित हुनु पऱ्यो नि दाजु, पैसा तिरेपछि
हेरिदिनु हो न सर।
होइन।
हुँदैन, तपाईँ हुँदैन भने तपाईँको हुने ठाउँमा आउनु, नो प्रब्लम।
यहाँ चाहिँ
भन्ने मेरो चाहिँ भनाइ हो।
खतरा छ है ठाउँ,
ल यो पोइन्ट
शान्तिको प्रतीक हो यो भनेर बुझिन्छ।
नबिग्रेको बिग्रिएको
ए हो है साथीहरू, यस्तै छ है सबै कुराहरू यहाँ। अनि यहाँ दाइ चाहिँ खतरा पारामा घुम्नु हुँदैछ है। अनि यहाँ चाहिँ
तर धेरै पछि आउँदाखेरि गाई, धेरै पछि आएर भन्दा मलाई पनि रमाइलो लाग्यो। पहिले चाहिँ अब लगभग लगभग कहाँ जाने त, यतै डुल्यो आयो है, बिहान बेलुकै
दैनिकी डुलेको ठाउँ झ्याप्पै छोडेर हिँड्दाखेरि जे होस्, अनि पछि आउँदाखेरि रमाइलो हुँदो रहेछ।
रमाइलो रमाइलो।
अनि म त होइन, अनि यस्तो छ हेर्नु चारैतिर जे होस्।
पर्यटकहरू पनि आएको छ र चाहिँ विदेशी पर्यटक आएर पनि हाम्रो यहाँ उसलाई देशलाई उमा टेवा पुगिरहेछ, के अरे राजस्वमा टेवा पुगिरहेछ। यतैपट्टि हो र। ए दर्शकबिनहरू, अब चाहिँ बिस्तारै हामी दाजुभाइ अग्रसर अगाडि बढ्दैछौँ आफ्नो यात्राको लागि। ए अनि दुई ठाउँ मात्रै पानी बाँडियो है, अनि त्यहाँदेखि त्यो पनि कन्टिन्यू गर्नु छ। नानाले आज मलाई हकार छ, आज नघुम्नु भन्थ्यो, आज नि म घुम्दैको त घुम्दैछु फेरि, माफ गर्नु होला यहाँ।
किनभने के आनन्द छ त हेर्नु, कस्तो चिलमा बसिरहेको
चिलमा केटाहरू ल है ल ल है दर्शकबिनहरू, घुम्नु साह्रै मजा हुन्छ, रकम सिद्धिएपछि मन दुख्छ भन्थ्यो त्यस्तै।
खाइदिएँ।
टक्क यहाँ पानी ल दाइ, अरुण दाइले पानी खानुहुँदैछ। दर्शकबिन पानी खाँदै खाँदै ल। ए पानी खाएको त के हेर्नुहुन्छ ल, धन्यवाद।
गाई हामीले किनेको पानी हामी त खानु पाउनु पऱ्यो नि त, होइन?
समाजसेवा गर्ने हातहरू पनि दह्रो हुनु पऱ्यो, उनीहरू पनि तिर्खाबिन हुनु पऱ्यो नि त ल। ए
यिनीहरूको तमासा।
ल दर्शकबिनहरू, शान्तिको प्रतीक यहाँ हामी आइपुग्यौँ स्वयम्भू। दामी है, यहाँ आउँदा त्यतिकै शान्त हुन्छ है, एकदमै दामी छ क्या यो चाहिँ। घुमाएकोहरू खुब मनपर्छ मलाई है।
बब्बाल छ बब्बाल।
र जीवनमा धेरै धर्म कर्म गरेर मठ मन्दिर घुम्ने मान्छे त होइन म है, त्यही पनि यसो कहिलेकाहीँ देख्दाखेरि नयाँ चिज जानौँ बुझौँ सुनौँ न त भन्ने कुराहरू याद आउँछ भन्ने मतलब मनपर्छ, त्यही भएर है माने भन्छ यसलाई चाहिँ, त्यही भएर चाहिँ नि मन्दिरहरू छ मूर्तिहरू। यो बत्ती यो चाहिँ मृतक आत्माको लागि बालिदिन्छ अरे जुन बत्ती। सो त के छ र यो ओह्रालो, अनि यो ओह्रालो पनि, यो ओह्रालोसँग उकालो ओह्रालोसँग पनि धेरै
बाँदर के मजा रहेछ यार यिनीहरू, कति रहेछ यार। तर होइन त्यहाँ चिप्लेको खेल्दै पो जाँदो रहेछ त।
यो उकालो ओह्रालोसँग पनि धेरै मेरो चाहिँ यादहरू पनि छ कि यहाँ चाहिँ होइन। भविष्य बनाउनु धेरै कुदेको ठाउँ हो यहाँ यो उकालो ओह्रालो।
यस्तोमा के कस्तो मजाले चिप्लिँदै पो हिँड्दो रहेछ त बाँदर त यार।
काठमाडौँ सहर यस्तो छ, हेर्दा लाग्छ यत्रो धेरै घरधुरी छ, दाइ र मेरो एउटा एउटा पनि घर छैन यहाँभरि यार।
काठमाडौँ भ्याली बब्बाले देखेको छ, यस्तो खुलेको छ। हिजो चाहिँ यत्तिको ककनी पुग्दा खुलेको भएदेखि चाहिँ मजा आउनेवाला हुन्थ्यो,
ककनीको राइड धेरै मजा आउँथ्यो नि हिजो।
बबालै हुन्थ्यो।
तर पनि योबाट पनि अलि
ल दाजु, शान्ति क्षेत्रमा आएर चाहिँ कतिको मजा हुँदैछ त?
हिजो चाहिँ भएन नि त
हिजो यो घाम लाग्नुपर्ने यार, धेरै होइन, आधी घन्टा एक घन्टाको लागि मात्रै लाग्दै हुन्थ्यो त्यति पुग्यो।
पर्ने।
अब यति त हो नि हेर्नुपर्ने देख्नुपर्ने होइन। सो यहाँबाट हेरौँ, यो यस्तो दामी छ यो चाहिँ सर। यही त, यति यति नै त, अरू के छ। कहिले छिरेको थिइनँ है, अनि थाहा पनि थिएन। अनि यहाँ चाहिँ यस्तो रहेछ, अनि यस्तो बुद्धको मूर्तिहरू रहेछ है साथीहरू। ओहो, खुद्रा पैसा बोकिएन, फोन पे मात्रै गर्ने बानी भएको होइन। पुरानो पुरानोहरू रहेछ नि त यार, यस्तो दामी दामी ठाउँ रहेछ कि, मूर्तिहरू टन्नै रहेछ होइन। अब के हो यो मूर्तिहरूको विशेषता होइन। यहाँ मैले पनि छिरेको थिइनँ, दुई तिनचोटि त म पनि आएको थिएँ है, तर म पनि छिरेको थिइनँ क्या। यहाँ छिर्ने अलाउड छ भनेर पनि थाहा थिएन। अनि यसो यहाँ हेरिराखेको थियौँ, दिदीले छिर्न मिल्छ भन्ने कुरा गर्नुभयो, अनि छिरिदिएको होइन। कला हो सबै। अनि मेन चाहिँ यहाँ रहेछ कि बुद्धको मेन चाहिँ यहाँ रहेछ दाइ, मेन चाहिँ मूर्ति चाहिँ यहाँ रहेछ। खास चाहिँ अलिकति सौन्दर्य र हेर्नु लायक मूर्ति चाहिँ यहाँ रहेछ दर्शकबिनहरू।
शम्भुनाथ महादेव बुद्धको
बुद्ध हजुर, महादेव होइन, गौतम बुद्ध हो उहाँ चाहिँ।
लु जाँडासँग जुझ्नु त।
ट्याक्क बा
गाउँमा भए म टुइँ मारेर फालिदिन्थेँ होला है। मकै त दुई घरा ढुट्टो।
ओ बाजे कत्रो हेरेको केटा रहेछ नि त, यत्रो बुढा लडाएर बसिरहेको छ यार।
ल ह्यान्डसेक गर्नु।
आइज ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्दैन। मान्छे छ र मात्रै नभए यसो टाउकोमा के छ, ठिक छ? ओ बाजे, ओ बाजे, कान सुन्दैन? ओइ ए
दर्शकबिन यो चाहिँ रमाइलोको लागि ल। ल कति अटेरी त गाँठे, कति अटेरी त हो। गाउँको भए त निकै डर थियो पुरा हुन्छ।
गाउँको भए त कहाँ देख्नै पर्दैन।
किन अब हामी चाहिँ यहाँ मोमो लभर है, अनि दादाले चाहिँ मोमो खान थाल्नु हुँदैछ। अनि दादालाई चाहिँ म जहिले खाजामा मोमो मात्रै खुवाउँछु क्या, दादालाई अरू मनपर्छ होला मलाई थाहा छैन। दर्शकबिन अब म चाहिँ मोमो खान थालेँ। मोमो भन्ने चिज चाहिँ एकदम मनपर्छ क्या, घरमा बनाएर जहाँ होस् नेपालीलाई मनपर्ने खाजा है मोमो लभर।
मोमो लभर।
अघाइन्जाल म फेरि ठिक्क खाँदिनँ नि, म जहिले अघाइन्जाल र छोडिन्जाल नै खान्छु क्या मोमो भन्ने चिज चाहिँ।
अहिले बिहान बेलुकै दियो भने बिहान बेलुकै खान्छ।
अँ हो, मलाई त महिनाभरि दिए पनि नकाउँदैन। ल दर्शकबिन अब खपा खप खाइदिउँ, म खाएको।